Hello everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि मस्त छु। आज चाहिँ म खाँदबारीमा भाउजूको रुमबाट भ्लग स्टार्ट गर्दैछु। अब म चाहिँ पुरै रेडी भइसकेँ। 8 बजे छ। हामी चाहिँ अहिले चाहिँ हस्पिटल जाँदैनौँ, पर एकजना दिदीलाई भेट्न जानुको लागि ठिक परेको। सो आज 10 बजे हस्पिटल जानु छ, थाइरोइडको अनि रिपोर्ट निस्केर ओपिडीमा देखाएर त्यसपछि आज चाहिँ हामी घर जानेछौँ। हेर्दै जानु है त। होटल त खाँदबारीको फेमस होटल तपाईँहरूले पनि चिनिहाल्नुहुन्छ होला। हामी चाहिँ यहाँ पाहुना खानु जाँदैछौँ। आजको मौसम चाहिँ खाँदबारीको यस्तो छ है साथीहरू। आरती होटल भनेको चाहिँ यही हो। पाहुना खानुको लागि हामी त हस्पिटल पनि आएको, पाहुना खानु पनि आएको। छिटो त के 10 बजी हो ओपिडी, डाक्टर कतिखेर आउँछ। आज के बार पो हो? मङ्गलबार नि। गम्बुट किन्न आएको अरे, पसलै खुल्ला भएन रहेछ भन्ने हुन्थ्यो।
चिन्छ कि नि तिमीलाई चाहिँ चिन्छ कि मलाई चिन्दैन यहाँ बहिनी।
कसले चिनिहाल्छ नि, दुईचोटि भएन आएको।
म त एकचोटि
ए म चाहिँ दुईचोटि।
म को हो भन्नु।
यो चाहिँ खाँदबारीको पेट्रोल पम्प भर्खर खुलेको 1 वर्ष जति भयो होला। यहाँ दिदीहरूको घरमा आएको छौँ, खानासाना खाएर अब एकछिन आराम गरेर अनि हामी चाहिँ हस्पिटल जान्छौँ। खाना खाएर ओभरै गर्मी भइरहेछ। उफ, खाँदबारीमा त यस्तो गर्मी हुँदैन थियो, तर अहिले त ओभरै गर्मी बढेको रहेछ खाँदबारीमा पनि। निन्द्रा रातभरि लागेन, कस्तो धेरै टाउको दुखिरहेछ। अब हस्पिटलमा यति टाउको दुख्छ नि मलाई, उफ, मान्छेहरू यति धेरै भिड हुन्छ। आया धेरै भात खाइछु। पोखरी बजार खाँदबारीको। अब हामी चाहिँ हस्पिटलतिर लाग्यौँ। ए यहाँ पनि नयाँ पसल पो खुलेछ त। यो चाहिँ मेन है खाँदबारीको चोक। अब हामी चाहिँ हस्पिटल गएर रिपोर्ट निकालेर अनि देखाएर हामी चाहिँ लाग्छौँ। आज मङ्गलबार, त्यही भएर खाँदबारी बजार सबै बन्द छ। आज मङ्गलबार चाहिँ बन्द हुन्छ। भानुचोक खाँदबारी बजारको आज त सबै पसलहरू बन्द छ। ए म बन्द त रहेछ।
के त भने
अब कहाँ किन्नु नि?
नम्बर छैन होला न त फोन
छैन नि, पर खुलेको छ कि एकचोटि सोधौँ न त ल। खाँदबारी बजार चाहिँ यही हो है, यही हो पसल उनीहरूले किनेको भनेको। हामी चाहिँ हस्पिटल आइपुगेकै साथीहरू। उफ, यति गर्मी हस्पिटल। यो चाहिँ हस्पिटलदेखि यस्तो देखिरहेको छ, कस्तो दामी टिकटक बनाउनु मन लाग्यो, तर समय छैन। रिपोर्ट लिइसकेँ मैले चाहिँ। अब यो रिपोर्ट देखाएर घर जानुपर्ने हुन्छ। ओपिडी बाहिर बसिरहेको छु रिपोर्ट देखाउनुको लागि। हामी चाहिँ रिपोर्ट देखाइवरी अब निस्केको। नर्मलै रहेछ थाइरोइड पनि, सबै कुरा नर्मलै रहेछ। हल्का घाँटीको चाहिँ हड्डी खिएको रहेछ, अरू कुरा नर्मलै देखायो। अहिलेको नयाँ बनिँदै गरेको भवन भन्दा नि हिजोदेखि सञ्चालन भइसक्यो अरे यो पनि। अब हामी चाहिँ लाग्छौँ तुमलिङ, यहाँदेखि गाडी चढेर तुमलिङ गएर फेरि तुमलिङदेखि अर्को। घाम यस्तो खतरा लागिरहेछ नि तुमलिङमा त, लास्टै गर्मी छ हौ मम्मी। हामी चाहिँ सबै किनमेल गरेर अब लागेको काउन्टर झर्दैछौँ।
यो बादल वर्षा बीच काउन्टरै यहीँ हो, अनि त्यहाँ आउँछ। गाडी चाहिँ आइपुग्यो, यसमा चाहिँ तुमलिङसम्म जाने हो। दाजुको साथी अरे हाम्रो गाउँको। सजिलो छ चिनी खानु पनि। मम्मी बस्नु है।
आउनु न, आउनु आउनु।
ओफ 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 ओफ,
के हो बनायो? तान्नु न उ तल, उ तल, उ त्यो आग्लो जस्तो तान्नु उ तल हो, उयो उयो उयो।
गर्मी भयो नि।
अहिले न
अब हामी चाहिँ गाडी लाग्यो,
हात चेक भयो।
गाडी चढेर लाग्यो।
यहाँ चाहिँ पुरै गीत बजिरहेको थियो गाडीमा, त्यही भएर मैले चाहिँ पुरै साउन्ड अफ गरिदिएँ। हामी चाहिँ सुन्दर नजारा हेर्दै खानपारीदेखि तुमलिङसम्मको यात्रा सुरु भइसकेको थियो। दाजुको साथीले चाहिँ हामीलाई तुमलिङटारसम्म जाने काम रहेछ र उहाँले पुर्याइदिनु भयो। सो धन्यवाद।
हामी चाहिँ तुमलिङ आइपुग्यो है।
भर्खर है क्या हो त।
अलिअलि सानो सानो
दामी देख्दो रहेछ अहिले त, सिन त कम्ती दामी देखिन्छ नि होइन? उयो आकाश त्यस्तै, बादल त्यस्तै।
हाम्रो तुमलिङ
मेरो गाडीसँग तात्तिएको छैन, पानी पर्नु बोलेर पनि छैन।
तुमलिङटारको होलसेल पसल आएको छु। चाउचाउ त नखाने म त, चिनी दिनु न 2 केजी। कसरी हो? 2 केजी दिनु त।
2 केजी।
ओहो, यो चाहिँ हाम्रो गाडी। अब हामी चाहिँ तुमलिङटारदेखि लाग्यो साथीहरू।
म आइसकेँ यहाँ।
ओभरै गर्मी छ, ओभरै घाम छ।
यो निकिता पसल
12:30 भयो, बेलैमा लाग्यो।
ए
त्यस्तो हस्पिटलमा पनि त्यस्तो धेरै देखाएन, सबै कुरा नर्मलै देखायो।
पर त्यो भण्डारी मोडमा जानु ल, त्यहाँ आइहाल्छ।
भण्डारी मोड त्यही चोकमै पर्छ नि त।
एकछिन त भन्छु नि त ल।
सालीहरू गए
ए नमस्ते, आराम हुनुहुन्छ?
एयरपोर्ट यो चाहिँ
बिचको हो, बिचको 6 जना मात्रै हुन्छ, बिचको छ। तपाईँलाई अगाडि राख्नु ल अन्त के भयो त?
गर्मीमा मरिन्छ पो यहाँ। मलाई चाहिँ बाटोमा हिँड्दै गरेको केक देखेर खानु मन लागिगयो यहाँ। ओफ आमामा, तुमलिङटारको गर्मी त। म चाहिँ केक खान थालिगएको है साथीहरू, गाडीमै बसेर।
तिमी कहाँ जानु?
उँधोपट्टि जाऊ न हौ, उँधोपट्टि।
मजा बेसी ए अँ
बर्थडे क्या तपाईँको आज?
खै हान्दिएको अझै फ्री छ?
अङ्कल यही बाटो सिधाको सिधै जाउँ ल,
छैन। ल
गइहाल्ने कि एकछिनमा?
मेरो सामान छ एकछिन रोक्नु त्यहाँ।
बिस्तारै जाने हो र।
ल
ए मेरो घरै कि जाउँ, भोलि ल्याइदिउँला हो नि?
त्यहीँ बाटोमा त्यो कसको घर छ त, त्यहाँ होटल पर्छ नि त। हो त्यहाँ
हजुर
मेरो घर जाउँ अनि भोलि आउनु त के भयो त?
ल ल ल हुन्छ अङ्कल,
आच्छु यसले के के ल्यायो खानेकुरा? छिची यी कपडामा झऱ्यो
छिटो हिँडिहाल्नु है।
छिटो चलाउनु न, ढिलो भइसक्यो।
खानुहुन्छ छिछि पनि भन्नु छ कि खाँदै नखानु।
खाइसकेपछि त छिछि त हो त नि।
यो त के ल्याउँछ
काजीको कान्छीहरू कता निस्किन्छ नि।
जाउँ न अङ्कल। ल गिज्जेमा मेरो सामान छ, 5 मिनट रोक्दिनु है।
ल हो र,
त्यही भएर
सामान गर्ने पैसा लिन्छु ल,
एउटा झोला मात्रै हो।
एउटा झोला मात्रै हो। ए मैले पनि त्यही बुझ्न खोजेको थिएँ कि
गाडी रोक्नु लगायो भने केक देखेर किनेर लिएर पनि खाएर फेरि खाँदै हिँडेको।
हानिदिइसकेको भन न, हानिदिइसकेको म त केटाकेटी मान्छे।
यस्तो बर्थडे पछि चाहिँ मलाई सुनिलको याद आउँछ है।
माया लागेर रोकिदिएको नि, न त किन रोकेको फेरि भरे सपनामा के खायो भने
माया लागेर रोकिदिइहाल्नु अरे। यस्तो छ है साथीहरू हाम्रोतिर बाटो चाहिँ, पुरै बाटो त हावा। यो चाहिँ हाम्रो अरुण नदी है साथीहरू। हामी चाहिँ यो अरुण नदीको किनारै किनारामै छ घर। पहिला चाहिँ हामी यता उँभोबाट गइथ्यो, अहिले चाहिँ पुल बनेकोले यता तलको बाटो गइछ। पहिला चाहिँ हाम्रो माइती गाउँ हुँदै गइथ्यो भने अहिले चाहिँ माइती गाउँदेखि तल तल हुँदै गइछ। यस्तो मिठो हावा आइरहेको छ। यो बाटो त पहिला हामी कति धेरै हिँडेको।
10 केजीको झोला बोकेर नि
अनि आज त घाम पनि कत्रो लागेको हो।
किन
हामी चाहिँ ऊ यो देखेको डाँडादेखि उतापट्टि जाने हो, त्यो डाँडादेखि पनि पल्लो डाँडा जाने हो। त्यो डाँडा देखिएकै छैन, माथि माथि मात्रै देखिरहेको छ अलिअलि।
कोरोनाको बेला
वा भ्यू चाहिँ बब्बाले दामी देखिरहेछ है। आज हाम्रोतिर चाहिँ नो इन्टरनेट छ, नेट चलेको छैन एनटिसीको। हाम्रो कार्तिके पुल हो यो चाहिँ, पक्की पुल भर्खर उद्घाटन भएको हाम्रो गाउँको चाहिँ भर्खर सुविधा आउँदैछ है हाम्रो गाउँतिर चाहिँ। हेर्नुहोला बारबेर चाहिँ छैन तर पनि गाडी चाहिँ गुडिरहेछ। भर्खर एक 15 दिन जति भयो होला नि दाजु यो गाडी चल्न थालेको। चिसो चिसो हावाले मिठो मिठो हावा आइरहेछ अरू नदीको चिसो चिसो। नबस्नु ल अब त।
आएर भने त आनन्दले निन्द्रा पो आउँछ।
तपाईँहरूको उँभो माथि गाउँतिर त चिसो होला नि अहिले पनि। कार्तिके पुल आइपुग्यौँ हामी चाहिँ यहाँ देपाहरूको घरमा। एकछिन देमासँग गफ गरेर अब फेरि हामी चाहिँ लाग्ने।
हिजोको सामान चाहिँ कता गयो त?
एकजना
उतै यहीँ दिइरहेको भए पनि हुन्थ्यो बरु।
अब भोलि राम दाजुले लगिदिनुहुन्छ होला नि उँभो, उहाँ चाहिँ उमै छ अरे नि
कहाँ?
मनोज दाजुको गाडीमा।
अच्छा के भएको अनि?
त्यत्रो लगाइदिन्छु भन भन भरे।
एकजना यो बाहिर बस्ने बिचमा बस्ने एकजना अगाडि सर त
गर्मीले गर्दा बेला भइसक्यो।
अब हामी चाहिँ लाग्यो फेरि। सर ऊ पर कता पाउँछ अब? ए अब त थाप्दै जानुपर्छ।
ठाउँमा जान
चिर्फाको त नखाउँ है। यहाँ चाहिँ गाडी बिग्रेर यहाँ हेर्नु न, यहाँ हामी त बिजोक रमाइलो भयो। अब हामी चाहिँ हिँड्दै हिँड्दै परसम्म जान्छौँ। अब जेसिबीले यसलाई चाहिँ तान्छ अरे। यस्तै हुन्छ क्या गाउँघरमा त। मम्मी हिँड्दै गरौँ ल हामी त पर, बहिनीहरू हिँड्दै गरौँ परसम्म। यो बिग्रियो त अब
जाउँ, बनिँदैन होला।
पर ग्यारेज छेउसम्म जाउँ, ग्यारेजसम्म आउँछ होला नि त त्यहाँदेखि। बिजोक रमाइलो हो त। अघि हामी आएकै गाडी हो मम्मी, हातबारीबाट आएकै गाडी। ऊ ड्राइभर हेर्नु न त्यत्रो त। अब यो जेसिबीले चाहिँ तानेर लान्छ अरे। आज त हाम्रोतिर त एनटिसीको नेट पनि चलेको छैन। चढेको गाडी चाहिँ यसरी ल्याउनु परिरहेछ साथीहरू, हेर्नु न बिग्रेर डोरीले बाँधीवरी यस्तो बिजोक भइरहेछ नि। यस्तो बिजोक भएपछि घर पुगिन्छ त बेलामा। फेरि पानी पर्न आँटेको छ पुरै, यस्तो कालो भइरहेछ। यहाँ बसेर हामी चाहिँ गाडी अब कतिखेर बनिन्छ कतिखेर पुग्नु घर थाहा छैन। गाडी बनाएर मात्रै हामी चाहिँ जान्छौँ। राति नै हुने रहेछ आज घर पुग्नु। हामी सबैजना यता बसिरहेको छौँ साथीहरू। हामी चाहिँ गाडीदेखि ओर्लिओर्ली अब घरतिर लागेको 4:30 5 बजिसक्यो। पछि हामी घरतिर झरेको। आज त लास्टै गलिएर हौ गाडीमा पनि, फेरि गाडी बिग्रेर कुलुङदेखि गाडी बिग्रेर अर्को चेन्ज गरेर अनि हामी चाहिँ आएको। यस्तै हुन्छ क्या बर्खामा त गाडीमा चढ्नु मात्रै भन्नु यति बिजोग हुन्छ नि, बाटो बिग्रेर त्यस्तै भइरहेको हुन्छ। अनि बिचबिचमा गाडीहरू फसेर अहिले त यो हाइटो पावरले गर्दा झन् आम्मामामा यति धेरै गाडी कुद्छ अनि त्यो पुरै फसिरहेको हुन्छ ट्रकहरू, यस्तो घाँडो हुन्छ नि हिँड्नु। सो अब चाहिँ हामी सरासर घर गएर खाना पकाउनु पर्ने हुन्छ, गाह्रो छ हौ। घर आइपुगेको साथीहरू, घरको हाल कस्तो छ। उफ, परे टाउको दुखिरहेको छ हौ। आम्मा, मैले रोपेको फुल त यस्तो पो भएछ त, पुरै लाकेले खोर्सिँदैछ। राम, घरको हाल त छोडेपछि त्यस्तै हुन्छ नि त। घर आइपुगेर नुहाइवरी दाल, यता दाल बसाएँ। हेर्नु न चुल्हाको गति, किचनको गति हेर्नु न। अब यसलाई चाहिँ म सनेक सिनेक पार्छु, दाल पनि पाक्दै गर्छ। आयो केरा पाकिरहेको रहेछ, केरा खानु पर्यो। गलेर कसम चल्नु मन लाग्दैन हौ। म चाहिँ तरकारी बनाउन आँटेको, अब चुल्हा लिपिसकेँ। मलाई चाहिँ फोहोर भयो भने चाहिँ फेरि बन्दै मन पर्दैन क्या, गलेर साथीहरू के बोल्नु पनि मन छैन। परेवाको मासु साह्रो धुवा हौ।
एउटा कुखुराको चल्ला परेवा खाने कुखुराको चल्ला हो।
यता दाल पाक्यो, यता मुमालाई तरकारी, मम्मीले चाहिँ मुमालाई खाना दिन आँट्नु भयो। ए यहाँ गाडीमा हिँडेको त भनौँ कि साथीहरू, यति गलिन्छ नि जिउ थर्काएर कतैदेखि आएर खाना पकाएर खानु पर्दा चाहिँ मरेकै जुनी लाग्छ मलाई चाहिँ। घरको हाल चाहिँ यस्तो भइरहेको रहेछ। अब यसलाई चाहिँ भोलि सफा गर्छु, आज चाहिँ केही लाग्दैन। तरकारी पाक्यो है। परेवाको मासुमा झोल हालेर चाहिँ मलाई एकदमै मनपर्छ, झोल यति हालिदिएँ। अब हामी चाहिँ खाना खान्छौँ। मोबाइलमा चार्ज छैन, मोबाइलमा चार्ज लगाउँछु, अहिले बत्ती जान्छु। साथीहरू म चाहिँ खानासाना खायो माथिबाट छिरिसकेको। यता त ओभरै गर्मी छ हौ, के भएको। एक दिन बाद पछाडि फेरि पनि म मेरो प्यारो रुममा आइसकेको छु। सो आजको भिडियो चाहिँ जे जस्तो छ यस्तै भयो होइन। अब गाडीमा हिँड्नुभन्दा पनि धेरै गलिन्छ क्या अहिले चाहिँ, उचालेर पछारेर। अब बाटो राम्रो छैन नि त बर्खाको, अब गाउँघरको बाटो त्यस्तै त हुन्छ, सबैलाई थाहा भएकै कुरा हो। त्यो गाडीमा बस्नुभन्दा पनि धेरै गलिन्छ। सो ओभरै गलिरहेको छु। अब म चाहिँ सुत्छु। आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला।